नेटवर्कका बारेमा नयाँ आएका नेतृत्वमा आएका कार्य समितिका साथीहरूलाई प्रदेशका साथीहरूले र दिदीले आएर यो हाम्रो यो बारेमा बुझाउनका लागि खास गरी इन्फर्मल कार्यक्रम गरिएको थियो र सबै साथीहरूले यसको फ्री मिडिया नेटवर्कका बारेमा बिहान पनि प्रदेश समितिको लुज फोरम तयार हुनका लागि पनि 3 घन्टा कार्यक्रम भएको थियो भन्ने छलफल भएको छ। त्यसमा अधिकांश साथीहरू त्यसमा पनि हुनुहुन्थ्यो र छुटेका कार्य समितिका साथीहरू अहिले यहाँ आएर अफिसियली रूपमा हाम्रो कार्य समितिकै कार्य महासङ्घकै हलमा कार्य समिति राखेर हामीले यो कार्यक्रम गर्यौँ। अब यो कार्यक्रमलाई हामीले कसरी इम्प्लिमेन्टेसन गर्ने र कसरी यसलाई प्रभावकारी बनाउने भन्ने विषयमा सबैले केन्द्रित हुन देखिएको छ र हुनु पनि पर्छ। हामी यो हाम्रै लागि कार्यक्रम हो। खास गरी युरोपियन युनियन, इन्टरनेसनल अलर्ट लगायतले यो सहयोग गरे पनि यो हामीलाई आवश्यकता भएको कार्यक्रम हो पत्रकार महासङ्घलाई, किनकि पत्रकार महासङ्घले एकहोरो समाचार मात्र लेखिराख्ने अनि नागरिक स्तरबाट यो झोले हो, यो फलानु हो, यो हो भनेर कमेन्ट गरिराख्ने हो, वास्तविकता यही हो खासमा। तर यो विषयमा त्यो भन्ने कुराहरू पत्रकारलाई भन्दाखेरि के पो हुन्छ कि भन्ने त्यो फिल पनि भइरहेछ नागरिकलाई र सञ्चारकर्मीहरूलाई ले चाहिँ मेरो बारेमा कमेन्ट गर्यो भन्ने छ। दुवैजना फरक फरक दिशामा फर्किरहेका छन्। कम्ती नै संवाद गर्नका लागि, यो कन्फ्लिक्ट म्यानेजमेन्ट गर्नका लागि संवाद आवश्यक छ। यो संवाद गर्नका लागि नै यो लुज नेटवर्क तयार गरिएको छ। यो लुज नेटवर्कले यसमा पत्रकार महासङ्घको संयोजकत्वमा जिल्ला समन्वय समिति, जिल्ला प्रशासन, स्थानीय तहका प्रतिनिधिहरू, नेपाल प्रहरी, मानव अधिकार आयोग, बार एसोसिएसन, व्यापारी सम्पूर्ण सेक्टरलाई समेटेर यसमा सदस्य राखिएको छ। किनकि उहाँका क्षेत्रमा राखेका पत्रकारका विषयमा टिका टिप्पणी भएका कुराहरू कम्ती उहाँको फोरममा त डिस्कसन हुन्छ होला नि त। त्यही भएर उहाँको नेतृत्व सदस्य रहने गरी हामी फ्री मिडिया नेटवर्कमा कम्तीमा पनि चिया खाएर छलफल गर्दाखेरि केही न केही यो घट्न सक्छ, एउटा सम्बन्ध पनि सुधार हुन सक्छ। पत्रकार भनेका छुट्टै ग्रहका व्यक्ति होइनन् र नागरिक भनेका छुट्टै ग्रहका व्यक्ति होइनन्, यही समाज हो। पहिला हामीलाई समाज चाहिन्छ र समाज बनाउन लाग्छौँ, त्यस पछाडि अन्य आफ्ना प्रोफेसनल पेसामा हुन्छौँ भन्ने बुझाउनका लागि यो फोरम निकै महत्त्वपूर्ण कोसिस हुँदा साबित हुनेछ भन्ने पनि महसुस गरेको छु। र हामीले यहाँले भने जस्तै अनुसारले हामी कार्यक्रम पनि गर्छौँ, तर म बेला बेला पनि भन्ने गर्छु, यो तेस्रो चरणको मेरो भेटघाट हो यो इन्टरनेसनल अलर्टसँग। एउटा त्यसको समस्या त्यहाँको वस्तुस्थिति फरक हुनसक्छ, ताप्लेजुङमा फरक हुनसक्छ, यहीँको पनि बाजुरा र दार्चुलामा फरक हुनसक्छ। त्यही भएर हामीले पहिला सुझाव सङ्कलन गरेर एउटा मोडालिटी कन्सेप्ट पेपर यहाँहरूलाई पठायो भने यो कैलालीमा यी विषयहरू जस्तै अहिले सामुदायिक वन उपभोक्ता महासङ्घ छ, यो सामुदायिक वनहरूको नेटवर्क छ, धेरै जस्तो सामुदायिक वनका पदाधिकारीहरू पत्रकारहरूले हाम्रा बारेमा लेखिदिन्छन् भन्ने कुराहरू छ। राम्रो नराम्रो भन्ने कैफियतका कुरा हो, तर ती स्टेक होल्डरलाई पनि हामीले तान्न उयोमा राख्न पाएपछि जस्तै एन क्याप्सनहरू पनि छन् स्कुलको स्टेक होल्डरहरू, उहाँहरूलाई पनि राख्न पाए एउटा राम्रो सबैसँग समेटिनु, किनकि स्कुलका टिचरहरू र एन क्याप्सनहरू पनि एकदम जनस्तरसम्म टच हुन्छ।
पवन पुस्तक भण्डार विगत 3 दशकदेखि अनवरत ग्राहकहरूको सेवामा समर्पित। विभिन्न तहका पुस्तक, स्टेसनरी तथा स्पोर्ट्स सामग्री होलसेलका लागि सम्झिनुहोला। ठेगाना धनगढी उपमहानगरपालिका वडा नम्बर 2 सन्तोषी टोल। सम्पर्क नम्बर 091 523 400।
र त्यसै गरी सामुदायिक वन पनि एउटा स्थानीय लेभलसम्म टच हुन्छ यो क्षेत्रको विगतमा मैले कन्टेक्स्टमा बताउँछु हो, अरू ठाउँमा के होला थाहा भएन। लगायत यी सबैलाई अझ पनि रिथिङ गरेर कुन कुनलाई यसमा समेट्न सकिन्छ त्यसलाई समेट्ने। अब जस्तै यहाँले 13वटा भन्नुभएको छ, हामी अझ राम्रो प्रभावकारी बनाउनलाई हामी 15-16 पनि बनाउन सक्छौँ। बनाएर यसलाई एउटा कम्ती अनि पत्रकारिता जगत र पत्रकारिता पेसा र यो क्षेत्रलाई नै हामी व्यवस्थित बनाउनका लागि यो अभियान हो। यो अभियानमा अग्रजदेखि लिएर सहकर्मी साथीहरू, सिनियर जुनियर भन्दा पनि यो हाम्रो पेसागत, हामी पहिला पत्रकार हो, आफ्नो मिडिया एउटा समाचार लेख्ने प्रोफेसन एउटा हो भने हामी यो समग्र पत्रकारितालाई व्यवस्थित र सुदृढीकरण गर्ने अभियानमा छौँ। यसमा सबैले एकदम मनैदेखि भावनात्मक तरिकाले नै लागेर यसमा एकदम मनैदेखि लागेर यसमा सबैले यसलाई सक्सेस बनाउनतिर लागौँ भन्ने पनि अनुरोध गर्दै म यो औपचारिक कार्यक्रम यहीँ समापन गर्न चाहन्छु।